जनताले दिएको यो फाटेको टोपी र फाटेको च्यातेको दौरासुरुवाल नेपाली जनताको सम्पूर्ण पीडा यहाँ छ भन्ने कुराले हामीले चाहिँ यो उहाँ राष्ट्रपतिज्यूलाई दिएर उहाँबाट चाहिँ यो सम्माननीय प्रधानमन्त्री उहाँ यो वर्तमान गठबन्धन सरकारका ठुला पार्टी कांग्रेसलाई लगायतका अरू गठबन्धनलाई बीपी कांग्रेसले आज मैले यो उपहार पाएँ। यो नेपालको चलित चित्रण र यो चाहिँ नि यो फाटेको दौरासुरुवाल फाटेको टोपी चाहिँ नि हरेक जनताका पीडाहरू यो तपाईँले राज्य कसरी चलाउनुहुन्छ, तपाईँ 11 दल 10 दल 7 दल कति गठबन्धन छ। आज मैले देशको पक्षमा गरेँ, मैले नागरिकता विधेयक अनुमोदन गरिसकेपछि मलाई 8वटा राजदूतहरू आए र सबैले मलाई धन्यवाद भन्यो, तिमीले नेपाल बचायो भन्ने कुरा गरे। तपाईँको भनाइको अर्थ नागरिकता विधेयक उहाँले हेरे भने उहाँ बाहिरी राजदूतहरूको दबाबमा, बाहिरी देशको दबाबमा उहाँले सही गरेको भन्ने कुरा स्पष्ट देखियो।
तपाईहरू उकुस मुकुससँग हताशसँग राष्ट्रपति कार्यालयभित्र जानुभएको थियो क्यारे, के गिफ्ट बोकेर, ज्ञापन पत्र बोकेर, के के बोकेर जानुभएको थियो, के के भयो?
हजुर, सर्वप्रथम त म आम नेपाली जनताको पीडा बोकेर हामीले चाहिँ सम्माननीय राष्ट्रपतिलाई एउटा जनताको गुनासा, जनताको पीडाहरू दिउँ भनेर हामी चाहिँ आज बीपी कांग्रेसले उहाँसँग समय मागेर बडो गाह्रो गरेर आज 4-5 दिनको दौरानमा बल्ल आज समय पाएँ र हामी गयौँ त्यहाँ। 2:40 समय हामीले प्राप्त गरेँ र हामी त्यहाँ गएपछि हामीले यो एउटा गुनासोको एउटा पोका, जनताको गुनासो, यो एउटा उपहार अथवा जनताले दिएको यो फाटेको टोपी र फाटेको च्यातेको दौरासुरुवाल नेपाली जनताको सम्पूर्ण पीडा यहाँ छ भन्ने कुराले हामीले चाहिँ यो उहाँ राष्ट्रपतिज्यूलाई दिएर उहाँबाट चाहिँ यो सम्माननीय प्रधानमन्त्री उहाँ यो वर्तमान गठबन्धन सरकारका ठुला पार्टी कांग्रेसलाई लगायतका अरू गठबन्धनलाई बीपी कांग्रेसले आज मैले यो उपहार पाएँ। यो नेपालको चलित चित्रण र यो चाहिँ नि यो फाटेको दौरासुरुवाल फाटेको टोपी चाहिँ नि हरेक जनताका पीडाहरू यो तपाईँले राज्य कसरी चलाउनुहुन्छ, तपाईँ 11 दल 10 दल 7 दल कति गठबन्धन छ आज, तिमीहरूलाई सचेत गराउनलाई चाहिँ म आग्रह गर्छु भनेर चाहिँ उहाँले बोल्नुहोस् भनेर भनेको। तर दुःख लाग्दो कुरा जनताको नासो जनतालाई फिर्ता गर्नुभयो उहाँले हिम्मत गर्नुभयो भने यो लिनलाई। यो नासो लिएर जाँदाखेरि पनि हामीलाई धेरै ठाउँमा अप्ठ्यारो पारे त्यहाँको सुरक्षाकर्मीहरूले। बल्ल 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 उहाँको भेट्ने कक्ष बाहिरसम्म लग्यो, तर त्यहाँ पनि सेक्युरिटीले रोकेर एकछिनपछि हामी दिन्छु भनेर उहाँले लिएर हामीलाई दिनु भएन।
किन लिनु भएन
र मैले स्वयं, म आफै व्यक्तिगत मैले स्वयं उहाँलाई अनुरोध गरेँ सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेललाई, जनताको नासो लिएर आएछ राष्ट्रपतिज्यू, त्यो बुझिदिनु पर्यो, तपाईँको ढोका बाहिर सुरक्षा गार्डले राखेको छ भन्दाखेरि उहाँले बोल्न चाहनु भएन। त्यसकारण के छ भने हामीले कस्तो राष्ट्रपति देशले पायो भन्ने कुरा यहाँबाट बुझिन्छ भन्ने म तपाईँलाई भन्न चाहन्छु।
उहाँले, किन यो लिन चाहिँ किन मान्नु भएन उहाँले?
उहाँ सोझै छ नि, उहाँ चाहिँ अब यो गणतन्त्र, लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको राष्ट्रपति, तेस्रो राष्ट्रपति बनेको, गठबन्धन त्यसमा पनि कमरेड माओवादीको समर्थनमा बनेको हुँदाखेरि हाम्रो त सबै ज्ञापन पत्रमा नै यो व्यवस्थाको, लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाको खिलाफमा व्यङ्ग्यात्मक रूपमा हामीले राखेका थियौँ। हाम्रो कुराहरू त्यहाँ ज्ञापन पत्रमा बीपीको आदर्शलाई लिएर हामीले लेखेका थियौँ। ती कुराहरू र जनताका आज हरेक कुराहरू सुन तस्करीदेखि लिएर यो सहकारी पीडितहरूको कुराहरूदेखि लिएर हरेक कुरा चाहिँ हामी यो राष्ट्रिय नेताहरू चाहिँ कसरी समावेश भए देशलाई चाहिँ टाट पल्टाउनलाई भनेर चाहिँ हामीले त्यहाँ लेखेको कुराहरू सबै थिए। त्यसकारण त्यो पीडाहरू, प्रत्येक जनताको पीडाहरूलाई लिएर हामीले यो जुन नासो लिएर गएको थियो, उहाँले चाहिँ त्यो बुझ्न सायद उहाँलाई के लाग्यो र उहाँले बुझ्न चाहनु भएन। यही भन्न चाहन्छु म किशनजी तपाईँलाई।
अब ज्ञापन पत्र पनि बुझाउनु भयो, ज्ञापन पत्रमा चाहिँ के के कुरा समावेश थिए?
ज्ञापन पत्रमा धेरै कुराहरू छ। अहिले वर्तमान अवस्थाको संविधानको बारेमा बीपी काङ्ग्रेसको विचार 2047को संविधानमा टेकेर 2072 सालको संविधानलाई पनि फ्युजन गरेर अग्रगामी संविधानको निकास दिनुपर्छ भन्ने कुराहरू थियो। त्यो समेत हामीले हिजोका ठुला ठुला काण्डहरूको विषयमा भ्रष्टाचारी पशुपति जलरी काण्डदेखि लिएर तपाईँको चियाबारीको कुराहरू छ, तपाईँको देशमाथि सहकारी पीडितहरूको कुराहरू छ, सबै कुरा जति पनि भएको छ आज देशमा यी सबैलाई हामीले नछोडिकन हामीले लेखेर चाहिँ ज्ञापन पत्र दिएको थियो। तपाईँले
ज्ञापन पत्र दिए पछाडि सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ के भन्नुभयो तपाईँहरूलाई?
त्यो ज्ञापन पत्रमा विशेष गरी त नागरिकताको कुरा विषय पनि उठाएको थियो हामीले। नागरिकता चाहिँ यसरी यहाँ उहाँ राष्ट्रपति बन्नासाथ चाहिँ जसरी सही गरे त्यसको अध्ययनै नगरिकन भन्ने कुराहरू हामीले उठाएको थियो। त्यसले राष्ट्रलाई कति ठुलो नोक्सान पार्यो भन्ने कुराहरू थियो होइन। त्यसकारण त्यो हुँदाखेरि उहाँले के भन्नुभयो भने उहाँको विशेष गरी के थियो भने नागरिकता विधेयक कसरी चाहिँ मैले अनुमोदन गरेँ, मैले देशको पक्षमा गरेँ, मैले नागरिकता विधेयक अनुमोदन गरिसकेपछि मलाई 8वटा राजदूतहरू आए र सबैले मलाई धन्यवाद भन्यो, तिमीले नेपाल बचायो भन्ने कुरा गरे। तपाईँको भनाइको अर्थ नागरिकता विधेयक उहाँले हेरायो भने उहाँ बाहिरी राजदूतहरूको दबाबमा, बाहिरी देशको दबाबमा उहाँले सही गरेको भन्ने कुरा स्पष्ट देखियो तपाईँको। हेर्नुहोस् तपाईँको उहाँको बोलाइले तपाईँको। र उहाँले के भन्दै हुनुहुन्थ्यो भने उहाँलाई राष्ट्रपति भन्दा पनि उहाँलाई काङ्ग्रेसको सभापति हुने रहर बढी थियो, त्यो तीव्र इच्छा थियो उहाँलाई। तर शेखर कोइराला, गगन थापा लगायतका नयाँ पिँढीहरूले चाहिँ नि उहाँलाई एक्लै बस्न भनेर भने, अहिले खायो, शेरबहादुरको हातबाट म राष्ट्रपति भए भए काङ्ग्रेस सभापति भएको भए काङ्ग्रेसको राजनीति मैले हाम्रो हातमा ल्याउँथेँ, अहिले तिनीहरूले शेरबहादुरको हातबाट खोज्न सक्दैन भन्ने कुरा उहाँको बुझियो तपाईँको। हेर्नुहोस् यो
राष्ट्रपतिज्यूको प्रतिक्रिया चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई त एक रति पनि मलाई ठिक लागेन। उहाँले जति बोल्नुभयो 1% पनि उहाँको चाहिँ देश र जनताको प्रति चिन्तित उहाँलाई देखिएन। उहाँलाई के थियो भने राष्ट्रपति भएकोमा उहाँ गौरव हुनुभयो, उहाँलाई काङ्ग्रेसको सभापति बन्ने रहर थियो भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो। र वर्तमान संविधान 72 सालमा जारी भएको संविधानमा बीपीको विचार अक्षरश छ भन्ने कुरा गर्नुभयो। हामीले समानुपातिकको विषय उठायो, समानुपातिक चाहिँ खारेज हुनुपर्छ भन्ने कुरा हामीले गरे, तर उहाँले समावेशीको कुरा गर्दै हुनुहुन्थ्यो है। त्यसकारण उहाँले समानुपातिक भन्ने कुरा पनि उहाँले बुझ्नु भएन र उहाँले 72 सालमा जारी भएको संविधान बीपीको विचारमा अक्षरश पुरा भावनाहरू ओगटेका छन् भन्ने कुरा भन्नुभयो। कहाँ छ बीपीको भावना? तपाईँको त्यही पार्टीको वरिष्ठ नेता, वरिष्ठ पूर्व सभामुख दमननाथ ढुङ्गानाजीले काङ्ग्रेसको पार्टी कार्यालयमा 2-4 महिना अगाडि नै बोल्नुभयो। उहाँले संविधान 72मा एक रक्ष अक्षर पनि बीपीको भावना प्रकाशित हुँदैन भन्ने त त्यही पार्टीको नेताले भनिसके, पूर्व सभामुख दमननाथ ढुङ्गानाले। आज सभापति राष्ट्रपति रामचन्द्र पौडेलजी के भन्दै हुनुहुन्छ भने जनतालाई चाहिँ झुकाएर, हामीलाई झुकाएर चाहिँ बीपीको भावनाहरू सबै अङ्कित छ यो संविधानमा भन्दै हुनुहुन्छ। कुन आधारमा उहाँले यो भन्नुभयो मैले बुझिनँ। एउटै तर्क उहाँले के दिनुभयो भने बीपीले जुन 15 सालको क्याबिनेट बनाउँदाखेरि, मन्त्रीमण्डल बनाउँदाखेरि विभिन्न जात जाति, महिला वर्ग, लिङ्गलाई समेटेको थियो। समावेशी बनाउने हिसाबले हामीले यो समानुपातिको कुरा गरे, उहाँले समावेशीको कुरा गर्नुभयो। उहाँले समानुपातिकलाई नै बीपीले चाहिँ समावेशी रूपमा लगेको हो भन्ने कुरा उहाँले गर्नुभयो, जुन अक्षरश गलत थियो। उहाँको भावना, उहाँको बोलाइहरू, कुराहरू सबै कुरा गलत कुराहरू थियो तपाईँको।
उहाँले नागरिकता विधेयकको पनि कुरा उठाउनु भयो क्यारे होइन? नागरिकता विधेयकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले हस्ताक्षर गर्न मान्नु भएन उहाँले होइन?
उहाँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले संसद सचिवालय दुई दुई पटक पठाउँदा पनि मानिएन। मैले पनि गर्न सक्थेँ, तर मैले चाहिँ गरिएन। र मैले गरेपछि मलाई 8वटा राजदूतहरू आएर मलाई धन्यवाद भने। 8वटा राजदूतले तैँले यो नगरेको भए यो देश डुब्थ्यो भन्ने कुरा गरे। भनेपछि स्पष्ट के देखियो भने नागरिकता विधेयक चाहिँ उहाँले किन अनुमोदन गर्नुभयो भने विदेशीको राय सल्लाह, विदेशीको हस्तक्षेपको कारणले गर्दाखेरि मैले गरेँ भन्ने कुरा उहाँले स्पष्ट भन्नुभयो हामीलाई। तपाईँको यो तपाईँको
हजुर, अब त्यसो हो भने उहाँले तपाईँहरूले लानुभएको फाटिया दौरासुरुवाल टोपी लिनु भएन होइन? अब तपाईँहरूले हामी आन्दोलन पनि चर्काउँछौँ पनि भन्नुभयो क्यारे, अनि राष्ट्रपतिज्यूले तपाईँहरूलाई उल्टो पढाएर पनि पठाउनु भयो होइन?
हामीलाई पढाउने भन्दा पनि उहाँले चाहिँ हामीलाई के भन्नुभयो भने यो लोकतान्त्रिक गणतन्त्र 2072 संविधानको संरक्षण गर्नुपर्छ। राजावादीहरू उफ्रे सडकमा, दुर्गा प्रसाई उफ्रियो, अब राजा पनि ठाउँ ठाउँमा हिँडिरहेछ, तपाईँहरूले चाहिँ यो संरक्षण गर्नेतिर लाग्नुहोस् भन्ने कुरा एक हिसाबले घुमाउरो पाराले हामीलाई नेपाली कांग्रेस बीपी अथवा बीपी काङ्ग्रेसलाई चाहिँ नि कांग्रेस पार्टीमा समावेश हुनुपर्छ भन्ने कुरा चाहिँ घुमाउरो पाराले उहाँले हामीलाई भन्नुभयो, जुन कुरा हामीलाई पचेन। यो कुरा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। धेरै कुरा उहाँले बोल्नुभयो, तर समयको अभावले हामीले बोल्न पाइएन। उहाँले चाहिँ एकलौटी बोल्नुभयो, अलिअलि हामीले बोल्ने मौका पाए। र हाम्रो भावना चाहिँ के हो भने उहाँले यो दौरासुरुवाल र फाटेको टोपी र फाटेको दौरासुरुवाल बुझिदिनु भयो भए चाहिँ नेपाली जनताको पीडा पीड मर्का चाहिँ उहाँले बुझ्नुहुन्थ्यो भन्ने कुरा हो। उहाँ चाहिँ शीतल निवासमा बसेर बाँसुरी बजाइरहेको छ, जनता सडकमा पीडामा बोलिरहेका छन्, दैनिक जनता सडकमा आएको छ। हामीले भन्न खोजेको चाहिँ बाँसुरी बजाउनु भएन राष्ट्रपतिज्यू, कमसेकम वर्तमान प्रधानमन्त्रीलाई, कमसेकम गठबन्धनका दलका नेताहरूलाई, कांग्रेस लगायत अन्य गठबन्धन नेताहरूलाई यो फाटेको दौरासुरुवालको मर्म जनताको मर्म हो, यो बुझेर चाहिँ काम गर्नुहोस् भन्नुहोस् भनेको उहाँले यो फाटेको दौरासुरुवाल ढाका टोपी बुझ्नै मान्नु भएन। तपाईँको यो किन होला भन्ने कुरा अब मैले चाहिँ तपाईँको सञ्चार माध्यमबाट सबै जनताले विश्लेषण गर्दा हुन्छ तपाईँको हामीले कस्तो राष्ट्रपति पाए भन्ने कुरा। यद्यपि हामीले यो कुरा भन्दा भन्दा हामीलाई यो पनि थाहा छ कि अब उहाँ 5 वर्षको राष्ट्रपति हो, उहाँलाई फाल्न चाहिँ सकिँदैन। त्यसकारण उहाँले सायद त्यो कारणले हो पनि हो कि उहाँ आफै गणतन्त्र, उहाँ आफै प्रचण्डबाट चाकरी गरेर चाहिँ राष्ट्रपति भएको व्यक्ति भएको हुनाले गणतन्त्रको पक्षमा उहाँले बोल्छ भन्ने त हामीलाई थाहा नै थियो, हामीलाई थाहा थियो। तर मात्र हाम्रो कुरा के हो भने बीपी काङ्ग्रेसको धारणा फाटेको दौरासुरुवाल र ढाका टोपी मात्रै बुझिदियो भने उहाँले राष्ट्रलाई, राष्ट्रिय हाँक्ने दलहरूलाई सचेतना गराउन सक्ने थियो भन्ने कुरा चाहिँ हाम्रो भावना हो। उहाँले ज्ञापन पत्र बुझ्नुभयो, तर दौरासुरुवाल चाहिँ र ढाका टोपी चाहिँ उहाँले बुझ्न चाहनु भएन र
तपाईँहरूको दौरासुरुवाल त खेर गयो त्यत्तिकै।
फेरि पनि जनताको नासो जनतालाई नै फिर्ता भयो। यो चाहिँ हाम्रो खेर जाँदैन। यो अब हाम्रो चाहिँ पार्टी कार्यालयमा हामीले टाँसिन्छ र प्रत्येक हाम्रा विभिन्न दलका नेताहरू आउँछन्, हामीले देखाउँछौँ। तपाईँ जस्तो सञ्चार माध्यमहरू आउनुहुन्छ, हामीले उहाँहरूलाई देखाउँछौँ आजको नेपालको चित्रण चाहिँ यो हो भनेर चाहिँ हामीले देखाउँछौँ तपाईँले।
अब के गर्नुहुन्छ तपाईँहरूले? अब योजना के छ?
होइन, हामी पनि हाम्रो योजना अब 6 गते हाम्रो राष्ट्रिय परिषद भेला छ, 7 गते 74औं प्रजातन्त्र दिवसको अवसरमा हामी जलपान कार्यक्रम राख्दैछौँ। त्यहाँ धेरै मान्छे, धेरै दल, धेरै नागरिक अभियन्ताहरू हामी बोलाउँदैछौँ र सहमति, सहकार्य, एकताको आधारमा चाहिँ अब संयुक्त आन्दोलनको तयारीमा हामी गइरहेका छौँ। त्यही दिन हामी सबैलाई आह्वान गर्छौँ कि अब बैठक बसेर हामी निर्णय गरौँ। अब 2081 सालबाट चाहिँ हामी आन्दोलन सडकमा जाने हाम्रो तयारी भइरहेको छ, त्यसमा चाहिँ हामी छलफल गर्दैछौँ। तपाईँको
हस् सुशील मानजी, व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो। राष्ट्रपतिसँगको भेटघाट ज्ञापन पत्र लगायतका विषयमा जानकारी दिनुभयो।
भेट।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय नेपाल, जय बीपी कृष्णजी।